ह्याप्पी बुद्ध जयन्ती टु सबैजनालाई।
यता यता।
ल घुमाऊ।
ल हिँड्यो।
सो गाइस, यो चाहिँ रहेको छ मेरो आजको outfit of the day.
मैले भनेको छु।
इतने पैसे में इतना ही मिलेगा भिडू।
हेलो, कहाँ आएको हामी?
10 रुपियाँ में ये सब मिलेगा। पैसा उठाएन भने तपाईँहरू यहाँ आएर बस्यो भने त्यो मान्छे भेटाउँछ है गाइजहरू। तपाईँहरूलाई एउटा फ्रीमा एडभाइस दिइरहेको छु मैले चाहिँ।
ए फोटो दिने रे। ल ल ल ल, वाउ।
16 वर्ष
उमेरैमा मै पनि झिल्के हुन्थ्यो, अहिले पो बुढो भए।
16 वर्ष तरुनीहरू। Hello, hi, good morning and नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. If हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम हो अङ्किता गुरुङ र सधैँ चाहिँ हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आमा एकछिन हिँड्दै स्याहार बोकेर
ढिलो उहाँ गुम्बामा पुगिसक्नु भयो।
अघि यहीँ हिँडिरहनु भएको थियो कि?
त्यो रातो लाएको होइन, सेतो च्याप परेको गर्ने हो कि
हो, अघि हिँडिरहनु भएको थियो, जानु भएन। अनि हामी चाहिँ
लुङ्गीमा त स्लिम देखेको
आज चाहिँ हो बुद्ध जयन्ती। ह्याप्पी बुद्ध जयन्ती टु सबैजनालाई, स्पेसल्ली बुद्धिस्टहरूलाई अनि देश विदेशमा रहनुभएको सबैजनालाई। भन्नु नि त तिमी पनि केही। Hello
Hello, hi, good morning.
अनि ह्याप्पी बुद्ध जयन्ती भन्न।
आउँदैन।
बुद्ध जयन्तीको शुभकामना, बुद्ध भगवान्ले रक्षा गरून्।
अनि के भन्नु, ओन्ली बुद्धिस्ट के अरे पिपललाई मात्र, अरूलाई
सो त्यही हो, यहाँ चाहिँ भेडाहरू चल्दैछ। नन बुद्धिस्टहरू कान थुन्नुहोस् रे क्या, छ्या त्यस्तो होइन, हामी त्यस्तो गर्दैनौँ। सो त्यही हामी चाहिँ अहिले गुम्बा जान लागेको, ढिलो भइसक्यो, जाँदै हो।
फेरि त्यहाँ कमेन्ट आउला है।
यहाँ बहिनीहरू जाँदै लुङ्गी लगाएर जाँदै हो, दुईजना लुङ्गी लगाएर।
आज के
यो चाहिँ लुङ्गी लगाएर स्लिम भयो भन्दैछ। सो त्यही हो गाइज, अब त्यही गएर देखाउँछु।
मेरो जुत्तामा के बाल्ने हो।
बच्चा पार्टीहरू कति धेरै बच्चाहरू यहाँ। कोसँग बसेको माने त यो आमा जीवन पनि रहेछ। सो गाइज, यहाँ चाहिँ लुन्दा चेन्ज गर्न लागेको अवस्था।
पैसा साट्न पाउँछ होला नि है?
धेरै लान चाहिँ पाउँदैन, साट्न चाहिँ पाउँछ।
धन्न मैले नटेकेछु।
ल
पहिला पानी छर्किने हो।
यो भगवान्लाई एक
अब पानी छर्किने हो नि।
चामल र पानी। चामल पहिला भन्थ्यो के अरे?
यो पानी एकचोटि छरेपछि हुन्छ अरे, सबैजनाले छर्नु पर्दैन, एकचोटि छरिदिएपछि हुन्छ अरे।
के भयो?
उस्किन
यो के?
बज्यो होला न।
यता यता ल घुमाऊ,
हाई गर्दैन,
ल घुमाऊ घुमाऊ। ओम माने पेमे, ओम भन, ओम भन त।
ओ मने पेमे भन नानी।
यो सबै घुमाउनु पर्छ सबै।
मेरो लतोस् गर्ने बाबा।
बजे बाउ फुपूहरू सबै यस्तै हो कि यो? हाम्रो यहाँ सबै ठुल्ठुलो, उहाँ सानो सानो हो कि केही होइन त्यहाँ। डक्टरसँग पनि कन्सल्ट गरे हामी, डक्टरले त अर्कै भयो भएन भन्छ।
म चाहिँ पूजामा चाहिँ पऱ्यो टाढाको मान्छे।
गुड मर्निङ, गुड मर्निङ काका। तिमीहरू घट्छ, अलिकति पेट पनि घट्छ।
सानैबाट कन्टै भनेको नि। अब त नौलो लाग्छ दिदी भन्यो भने यिनीहरूले।
के भन्छ भ्लगमा आयो भने welcome के भन्छ? हेलो गाइस, हेलो भ्लग भन्छ।
को हुन्छ र यहाँ भ्लग छैन, भ्लग होइन।
अँ त्यसै गराएको हो के, भ्लग होइन यो। त्यो जे भने नि हुन्छ, जे बोले नि हुन्छ ल।
छोडाउन जाने रहेछ नि त कविता।
चोरहरू हेर,
जाने रहेछ त ऊ।
प्रसाद चोरहरू यिनीहरू।
यो दुइटा हो।
त्यो फेरि डाउ छोपेर जान्छ। गयो गयो गयो।
सानो बैला भन्नु।
यो चाहिँ लिची माग्नु नसकेर यहाँ के गरौँ न कसो गरौँ भएर बसिरह।
घरि टाउको
ए पाएँ पाएँ। कस्तो रहेछ यामी? अमिलो भएन? तैँले पाइस्? मिठो भए
त्यसले माग्न नसकेर अब बेबीले ल्याइदियो
हो। ए त बच्चा ए बेकारमा ठुलो भएर।
कहिले मोमो खोल्छ नाटो खोल्छ र खाने भन्छ।
How is it? Yummy?
यसले
बेसरी मनपर्छ लिची? कसले कसले?
अनि नखाएको के यसले आयुष्मानले एउटा पुगेन अरे, अनि पछि पुगेको त यस पुग्यो अब खान्छु।
ए आमा लिची लभरहरू ए उम्रेदेखि घुम्रेसम्म भने जस्तो क्या, यत्रोदेखि यत्रोसम्म। आयुष्मान त कति वर्ष पुग्यो अरे? 30 वर्ष है, 32 है।
32.
अँ
मेरो बेबी, मेरो बेबी।
आमा लिची लभरहरू गाइजहरू।
Later.
So guys, welcome back रे गाइज।
तेरो सेन्ट आमा नखाने।
ओ अब यो विदेशी इम्पोर्टेड हो नि त, अनि ब्ल्याक ओपियम के वाइएसएलको। सो गाइज, मैले चाहिँ यो भ्लग बिहान स्टार्ट गरिसकेको थिएँ अनि अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो। अनि हामी चाहिँ चिटिक्क परेर रेडी भएर
उस साइड
ए अह अहिले हाल्छु। रेडी भएर अहिले चाहिँ हामी घुम्न जान लागेको। कहाँ जान लागेको भन्दाखेरि चाहिँ बाटुलीपोखरी, एकदम भाइरल ठाउँ अहिलेको।
अनि
अनि
ए गाडी है
त्यही हो, हामी चाहिँ यहाँ आमा पार्टीहरूसँग जान लागेको। आमा पार्टी भन्नाले हाम्रो यति टोलको यति छिमेकीहरू जान लागेको अहिले चाहिँ। त्यही हो, बिहान पूजासुजा गऱ्यौँ अनि अहिले चाहिँ हामी जानु लागेको। म चाहिँ लास्ट इयर पनि गइसकेँ मेरो साथीहरूसँग, अनि अहिले चाहिँ आमाहरूसँग जानु लागेको। फुल चाहिँ सकिसक्न लागिसक्यो, ह्यास दिमाग खराब। मान्छेहरू किन फुल टिप्छ भनेको के रिस उठ्ने। गएर हेरेर फोटो खिचेर आए त भइहाल्यो नि,
किचेर रे के उ
त्यता त्यता किन जानु पऱ्यो भनेको यस्तो रिस उठ्ने। त्यही हो गाइज, अब जान्छौँ, हेरौँ, अब सबैलाई भेटाउँछु। हाई भन्नुहोस् न त फर्स्टमा चाहिँ उहाँलाई।
हाई।
के देखाएको त मोबाइल?
मोबाइल हेर्नु भनेको के
एउटा कुरा देखाउँछु ल गाइज एकछिन ल। सो गाइज, यो चाहिँ रहेको छ मेरो आजको आउटफिट अफ the day. अनि आजको आमाको चाहिँ यस्तो रहेको छ, यस्तो भन्दा फेरि हुँदैन। अनि मैले चाहिँ यस्तो यो सर्ट्स हाफ कट्टु जोड्स भन्दो रहेछ अझै है, त्यो फर्स्ट टाइम लगाएको। अनि आमाले नि अनि प्यान्ट फर्स्ट टाइम लगाउँदै हुनुहुन्छ। अनि यसरी मलाई कस्तो अप्ठ्यारो लागेको कि फर्स्ट टाइम लगाएको भएर। अनि के अरे भनिदिनु त, भन्नु न अहिलेको डाइलग भन्नु न, केही नै हौ।
न न न न न न सानो बोतल भएर यहाँ बोतल लानु पानी खाली हो यहाँ।
कति होला यसरी ल्याउनु। आमाले पाइट लगाएपछि छोरीले कट्टु लाउनै पऱ्यो नि रे। सही हो, स्याभेज स्याभेज। पसिना आएर उडा भइसक्यो। मलाई चाहिँ लास्ट हाउडेवाला फिल आइरहेको कि, बट it's okay है, कहिले कहिले नयाँ ट्राई गर्नुपर्छ। ल गाइज, हाम्रो चाहिँ यहाँ जान रेडी। हाई भन्नु नि त ल सबैजना। ल तपाईँहरू दुईजनाको पालो हाई।
हाई बटौली पोखरी जाने हो।
ठुल्यामा ठुल्यामा ल हाई भन्नु न यता।
यो
कस्तो मुर्दा नि। हाई तिमी नि हाई गरिदेऊ नि त। खै हाई गरेको गर्दैन बज्यै सबैले हाई गर्नुभयो।
मैले बोलाएको थिएँ कि दिदीलाई।
तिमीले हाई गरिदेऊ।
बज्यूले गरे भने होला नि।
बाजेले गर्नुभयो। ऊ ल हाई
हाई हाई।
हाई नक्कली। ऊ पो ल हिँड्यो। आहा हाई विदेशी बच्चा पो आइज यहाँ त है, गमक्क परेर बसेको। सो गाइज, हामी चाहिँ आइपुग्यौँ। Hello hello, finally guys, finally आइपुग्यौँ। भन्नु
बुढी मामाहरू डुङ्गा बोटिङ गर्ने भनेको त डरायो, त्यो काटेको टिकट नि फिर्ता गर्ने। कति डराएको मर्छ भनेपछि आमै
एक दुईजना डराएको। त्यही हो गाइज, हामीले चाहिँ टिकट मात्र लियौँ, बोटिङको टिकट चाहिँ लिएनौँ। जाँदै हो हामी चाहिँ, अहिले आउँदैछन् पछाडि। हजुर
त्यो टिकट नि छोडेर आयो भनेर भनेछु। अब
मैले भनेको छु भन्नु न।
मैले भनेको छु
एडिट गर्दा खान मिलिहाल्छ नि होइन?
होइन, नफाल हाल्न पर्छ।
हाल्ने रे क्या, हाल्ने भनेर भनेको पर्दैन। रमाइलो गाइजहरू। अघि चाहिँ थिए सबले नकाट्ने नकाट्ने टिकट डुब्छ यताउता भन्दाखेरि डराएर है। अहिले चाहिँ सबले स्टेटमेन्ट चेन्ज गरेर अँ मैले त काट्ने नै भनिरहेको थिएँ नि, मैले त काट्ने नै भनिरहेको थिएँ नि रे क्या। के गर्नु बुढीहरूलाई, के भन्नु होइन, यस्तै हो।
यहाँ त टिकट
अब बोटिङ गर्ने हो, अब ताल हेरेर आउने, पानी हेरेर आउने।
बोटिङ गरेको टिकट नि छोडेर आयो।
सो गाइज, हामी चाहिँ हाम्रो चाहिँ अहिले 10 रुपियाँ सकेको अवस्था साथीहरू। इतने पैसे में इतना ही मिलेगा भिडु।
हामी फोटोसोटो खिचेर अब हामी चाहिँ फुल फुलेको ठाउँमा जान लागेको, भाइरल ठाउँमा।
नहीं मिलेगा भन्ने।
इससे ज्यादा कुछ नहीं मिलेगा, इतने पैसे में इतना ही मिलेगा। सो जाँदै हामी चाहिँ अब उता गएर भेटौँ न। बाई। हेलो, कहाँ आएको हामी? बाटुलीपोखरी। खोइ त कराउनु कराउनु। इतने पैसे में इतना ही मिलेगा।
10 रुपियाँ खत्म हो गया।
खत्म हो गया। 10 रुपियाँलाई गुरुङ भाषामा के भन्छ? 10 रुपियाँलाई गुरुङ भाषामा कति भन्छ रे? 10 रुपियाँलाई गुरुङ भाषामा
10 रुपियाँ।
चु रुपियाँ। छ्याइ छ्याइ मुइ च्यु छ्याइ। के भाषा त्यस्तो? मान्छेहरू चाहिँ उताबाट टिकट काट्ने झन्झटले यताबाट गएको हो कि के हो कुन्नि, सब यहाँ बाटुलीपोखरीबाट त्यतै जाँदो रहेछ उतासम्म। हो, खासमा चाहिँ यो उताबाट जानुपर्छ क्या, उनीहरू चाहिँ यताबाट आएको। सो गाइज हामी चाहिँ यहाँ धमेलाको गोलोमा गाइजहरू फोटो खिच्ने भनेर फोटो खिच्दिएर जाँदै हो। सो गाइज हामी चाहिँ आइपुग्यौँ भाइरल फुल फुलेको ठाउँ। हाट बजारभन्दा बढी भयो यार।
अस्ति नै आउनुपर्ने रहेछ क्या हामी।
ए ल, उताको गेटमा किनेकोहरूले चाहिँ यहाँ किन्न नपर्ने रहेछ टिकट। ए यता छौँ हामी। हस्, हामी 8जना। सो गाइज यहाँ चाहिँ
काम लाग्छ
ओके है, धन्दै फालिदिएको। उता किनेको टिकट चाहिँ यहाँ काम लाग्दो रहेछ। 10 रुपियाँ, 10 रुपियाँमा फेरि इतना भी मिले, ये भी मिलेगा, ये 10 रुपियाँ में ये सब मिलेगा। धन्दै इतना ही मिलेगा भन्दै आएको थिएँ। ये भी मिल गया, ये भी मिल गया 10 रुपियाँ में। धन्दै फालिदिएको टिकट चाहिँ अघि।
धन्न त्यो मान्छेले के उताको टिकट छ भनेर
नसोधे भए त हामी त टिकट किनिहाल्थ्यो नि है। हो, गुड गुड, भेरी गुड। मान्छेहरू त my God कमिला भन्दा बढी। मान्छे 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 मान्छे। यदि तपाईँहरूको के कसैले पैसा खाएर भागे नि यहाँ आयो भने भेटाउँछ होला त्यो मान्छे। यत्रो धेरै मान्छे, आम्मामा त्यत्तेरी पैसा उठाएन भने तपाईँहरू यहाँ आएर बस्यो भने त्यो मान्छे भेटाउँछ है गाइजहरू। तपाईँहरूलाई एउटा फ्रीमा एडभाइस दिइरहेको छु मैले चाहिँ। होइन त, कोही त लुकेको हुन्छ नि त मान्छेहरू। अब
खाएर भागेपछि त अब अति गरे हुन्छ अनि मान्छेको हुल होस् कि जसो पछि त मागिहाल्छ नि।
अँ हो, अब त्यसले पैसा खाएर लाज माने भने आफूले माग्न के को लाज भने। जान आउने त आज अलिअलि फुलहरू रहेछ। ऊ यस्तै भन्ने मान्छेहरूले गरेर के फुल सकेको।
त्यसले त नानी त गर्दैन बरु।
सो गाइज यहाँ चाहिँ आमामामा मान्छे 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 मान्छे। फुल चाहिँ सकिसकेछ, हामीले त फुल पनि पाएनौँ। फोटोमा नि खासै देख्दा नि देखेन, अलिअलि मात्र हेर्नु सब टिपेर।
खेरमा
तपाईँहरू नि खिच्नु।
खै काट्दै ए उसमा रहेछ। ए फोटो दिने रे। ल ल ल ल वाउ। तर पनि दिने है अहिले।
दिने उसलाई नि फोटोग्राफरलाई नि खिच्ने रे क्या भिडियोमा।
देखाएको छ हौ।
के भन्ने त अब?
बाटुलीपोखरीको के अरे फुल फुलेको ठाउँमा आएको, फुल सबै टिपेर भ्याइछ सकेछ। अर्कोसँग मागेर फोटो खिचेको गाइज। गोर्खाको डाँडामा
सारा
म त साह्रै उहाँको
यता हेर्नु त, यता हेर्नु।
डुब्ला। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
यो दिदीले खिच्ने बेला खालि
नानी।
16 वर्ष उमेरै मै पनि बुढो, मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो।
सो गाइज, हामी चाहिँ फोटोसोटो खिचेर फर्किन लागेको। अनि फुल चाहिँ हामीले टिपेको होइन है, के अरे अरूसँग मागेर, टिप्ने ठाउँमै थिएन फुल, त्यही पनि टिप्न नि हुन्थेन। अनि अरूसँग मागेर खिचेको, उधिसकेको यो। अब कोहीलाई भेट्यो भने दिनु पर्ला यो चाहिँ। सो गाइज, मैले चाहिँ त्यो फुल एकजना आन्टीलाई दिएँ, एकजनालाई दिदिएँ मैले फुल। पाउँदैन बिचरा, फुल हेर्न आएको भनिरहेको थिएँ, दिदिएँ। अनि यहाँ चाहिँ यसरी आउनुभएको मान्छेहरू बाटुलीपोखरी हेर्न। के अरे? ए आमा कसले? यहाँ चाहिँ मामाहरू नि हुनुहुँदो रहेछ। अब यस्तो गरेपछि अब ट्राफिक कन्ट्रोल गर्नै पर्यो। त्यही हो, यो बाइक त अघि छ्याएको जस्तो बाइक छ। ओइ, यिनीहरू पो रहेछ, कता भनेको त म त पछाडिको चिने चिने जस्तो लाग्यो भनेको। गाइजहरू, अरू चाहिँ सबैजना अटोमा आउँछ, हामी चाहिँ म्याजिक चढेर जादुमा जादु चढेर आउँछौँ हामी चाहिँ। को भइसक्यो पाडापाडीहरू। ए हाई गरे कि अहिले गर भन्ने बेला चाहिँ गर्ने होइन, अर्काले क्यामेरा अफ गर्ने बेला हाई गर्छ। सो गाइज, हामी चाहिँ बोजूघर खाजा खान आएको फाइनल्ली भयो गाइजहरूलाई, कोही कोही गाइजहरूलाई चाहिँ फाइनल्ली भयो, मेरो चाहिँ फाइनल्ली होइन। टाउकै दुख्यो त्यो उल्टो बसेर।
मेरो सेकेन्ड चोटि हो।
मेरो थर्ड चोटि हो। अनि त्यहाँ चाहिँ बाटोमा त गराएन।
भन्नु त, मेरो
खाइसकेस्।
यताले झ्याली गरिस् भन्ने के?
वान, टू, खै फुपू? ए, मेरो यहाँ फुटेज खाएको खै भयो। One, two, three, cheers! So guys, हाम्रो चाहिँ अहिले खाजा आइसकेको अवस्था। ल, हाम्रो चाहिँ पिज्जा नगर न।
अनि यहाँ उस मागेर खानु पर्दैन? हँ?
पिज्जा नै यहाँ।
भयो, गुड। ओके, तिम्रो पिज्जा देखाइदेऊ।
त्यो त साइडमा
न्याम न्याम देखाइदेऊ। ओ, फस्यो नि। ल, लैजानु यो।
के भन्छ?
हाई।
नमस्ते।
हेलो भन्नु न कोही। सो गाइज, यहाँ चाहिँ यस्तो रहेछ, गाग्री राख्ने, गाग्री खो, यो चाहिँ सब गुरुङ भाषाको हो। यो गुँड के हो, बोना, लोटा, करुवा हो यो चाहिँ, यो थाम हो यो चाहिँ, यस्तो छ। अनि यहाँ चाहिँ ए यस्तो नि रहेछ बर्याङ, यसलाई के पो लिस्नो समथिङ के भन्छ होइन। अनि बाँसको हुक्का अरे। यो सब हाम्रो यो गुरुङ कल्चरको गाउँतिर युज हुने सामानहरू हो। अनि यहाँ चाहिँ यो यस्तो रहेछ, यो चाहिँ चुलो भयो। अनि यो चाहिँ यसलाई के भन्छ अरे, थारा ए भारा, ए यहीँ लेखेको रहेछ थारा भारा अरे। अनि यहाँ थालहरू, ठेकीहरू, ह्याप्पी बर्थडेको पनि रहेछ है। फोटो फ्रेम कस्तो राम्रो, चकटीहरू, राडी पनि रहेछ, खरखन्डो, राडी बोक्खु, झ्याल यस्तो यस्तो रहेछ है। घुमाउने घर यो चाहिँ घुमाउने घरको मोडल।
आते त नि
बजे नातिनी पिङ खेल्दै हो, जाऊँ न तल।
होइन, त्यो ड्राइभर आते।
हाम्रो चाहिँ अब सकियो।
खिच्यो नानी,
अँ खिच्यो ए। सो गाइज हाम्रो टुर चाहिँ सकिएको अवस्था सकियो।
हजुर सक्यो, 60 रुपियाँ फिर्ता आयो।
60 रुपियाँ फिर्ता आयो, जाऊँ।
60 रुपियाँ फिर्ता।
सकियो। आजको भ्लगको टाइटल आमाहरू प्यान्ट सर्टमा। न्यु के न्यु। 16 वर्ष तरुनीहरू। सकियो सकियो। झर्दा नि झरे होइन क्या यो त?
सबै झरेर त के र के हेरेछ।